जस्तो अब हामीले अब कुरा गरौँ, जस्तो 40-45 लाख रहेछन् हाम्रो डोमेस्टिक हो होइन, अब हाम्रो चाहिँ 45 लाख जति नै रहेछन् यसो डेटा हेर्दाखेरि।
हो
हाम्रो इन्टरनेसनल पनि हामीसँग तिनवटा चाहिँ एयरपोर्ट, मेजर एयरपोर्ट भनेको छौँ, काठमाडौँ सेन्ट्रिक नै हो हाम्रो होइन मेजर।
हो हो हो,
अब यो दुईवटा त हामी रिजनल एयरपोर्टकै रूपमा लिन्छौँ र त्यसको पनि अपरेसन इन्टरनेसनली हुने कुरा चाहिँ अब हेरौँ राम्रो होस्, त्यहाँतिर गर्नुपर्छ भन्ने नै हो।
राम्रो गर्नुपर्छ।
जुन हिसाबले हामीले जस्तो इन्टरनेसनल चाहिँ प्यासेन्जर जति आयो त्यसको इफेक्ट भनेको स्पिल ओभर इफेक्ट भनेको त डोमेस्टिकलाई पर्ने हो नि त होइन।
हो,
जुन हिसाबले हाम्रो चाहिँ टुरिज्म सेक्टरमा पनि लगानी छ होइन, त्यो ह्युज इन्भेस्टमेन्ट भइसकेको छ टुरिज्म सेक्टरमा। होटेलको कुरा गर्दाखेरि यति होटेल थपिरहेका छन्, त्यो चाहिँ हामीले कहीँ न कहीँ मिस गरिरहेछौँ। हामीले त्यो इन्भेस्टमेन्टलाई म्याच गर्ने हिसाबले चाहिँ काम गर्नलाई कहाँ मिस गरिरहेछौँ हामीले तपाईँले?
सबभन्दा कहाँ मिस गरिरहेछौँ भन्दाखेरि हजुरले भने जस्तो एयरलाइन्स भनेको सिंहको सवारी भन्ने एउटा माइन्डसेट छ, जसले चाहिँ नर्मल इन्भेस्टरहरू होइन यो डोमेनमा आउनु डराउँछ होइन। सबभन्दा प्राइमरीली ल्याकिङ पोइन्ट चाहिँ होइन, अब इन्भेस्टमेन्ट नभयो भने प्रडक्ट नआउने भयो होइन, हामीले जहाज किन्न सक्दैनौँ, थप्न सक्दैनौँ होइन।
हो,
त्यसमा पनि जो मेजर हामी एयरलाइन्सहरू हो, कुनै न कुनै फ्यामिली बिजनेस होइन, त्यसमा पनि स्टार्टअप कल्चरबाट सानो जहाजबाट सो पुँजीबाट स्टार्ट गरेर होइन यहाँसम्म आइराखेको अवस्था हो होइन। त्यस्तो क्यापिटल इन्भेस्टमेन्टको लागि फ्लेक्सिबिलिटी चाहिँ होइन यति एयरलाइन्स लगायत अरू एयरलाइन्समा पनि एकदमै कम छ होइन।
अरूलाई नै कम छ।
त्यसले गर्दाखेरि र यो बिजनेस चाहिँ कहीँ न कहीँ क्यापिटल इन्टेन्सिभ बिजनेस भएको कारणले गर्दाखेरि होइन ग्रोथ चाहिँ रिलक्टेन्ट भइरहेछ होइन।
इलेक्ट्रोनिक भयो,
अब डेटामै कुरा गर्दाखेरि चैत्र मसान्तको राष्ट्र ब्याङ्कको डेटा हेर्दाखेरि 445 अर्ब रुपियाँ जति हाम्रो यो हस्पिटालिटी सेक्टरमा इन्भेस्टमेन्ट छ, त्यसको 99% भनेको होटल बनाउनै खर्च भइरहेछ होइन।
लगानी भएको छ।
त्यसको पर्पस नेट होइन, त्यो होटल चलाउनलाई चाहिने प्यासेन्जर ल्याउनलाई हामीले कति इन्भेस्ट गरिरहेछौँ भन्यो भने त होइन ब्याङ्कको पनि सिग्निफिकेन्ट लो इन्भेस्टमेन्ट छ होइन, र यतापट्टि जो व्यापारी हो होइन अथवा बिजनेस ओनरहरू उहाँहरूको पनि इन्भेस्टमेन्ट त त्यो प्रपोर्सनमा त छैन।
हो,
र अपर्च्युनिटीको साइडमा हेर्दाखेरि होइन हामी लगभग वर्ल्डको 1/3 पपुलेसन्समा एक्सेस विथिन 3-4 आवर्सको फ्लाइट आवरमा गर्न पाउने छ होइन।
छ, हो,
टुरिस्टको हिसाबले हेर्दाखेरि नि वर्ल्ड मार्केटले एट्र्याक्ट गर्ने टुरिज्म कहाँबाट हो त भन्दाखेरि आइदर इन्डिया अथवा चाइना हो होइन।
छैन,
50% जस्तै टुरिस्ट चाहिँ होइन यही दुईवटा मार्केटले प्रायोरिटीमा पर्छ होइन।
अचेल गइरहेछ, हो,
अब एज ए इन्फ्रास्ट्रक्चर वाइज हेर्दाखेरि हामी एकदम रेडी पोजिसनमा छौँ होइन। आएर बस्नलाई होटल छ, डोमेस्टिक ट्राभल गर्नलाई हामीसित होइन एयरलाइन्स छ, भएन भने पनि थप्न सकिन्छ होइन।
छ, छ, थप्न तयार छ, हो,
एयरपोर्टको साइडबाट हेर्दाखेरि पनि हामीसित अब लगभग 3वटा जस्तो इन्टरनेसनल लेभलको एयरपोर्ट छ होइन, एभाइलेबल भयो होइन।
छ,
अनि अब बाँकी के छ त भन्यो भने नेसनल क्यारियरको रूपमा काम गर्ने इन्टरनेसनल एयरलाइन्स चाहिरहेछ, जसले चाहिँ बाहिरबाट आउट अफ नेपाल टुरिस्टहरू ल्याउनु पऱ्यो। र अर्को साइडमा चाहिँ जस्तो अब टेरेन्ट अथवा अरू हामीले जे भनिरहेछौँ अथवा काठमाडौँको एयरपोर्ट कन्जक्सन भनौँ होइन, नेपालमा आउने जुनसुकै एयरलाइन्सले पनि नेपाल सेक्टरलाई एज अ लस सेक्टर भनेर त कहिले पनि राखेको छैन होइन।
छैन, राखेको छ, हो,
जहिले पनि प्रफिट सेक्टरै राखिरहेछ, प्रफिटै कमाइरहेछ होइन। प्यासेन्जर ए त्यो त लेबर बोकिरहेछ अथवा यो गरिरहेछ भनेर हामीले जुन तरिकाले हेर्छौँ होइन, ती हेरे पनि उनीहरूको साइडबाट उनीहरूले त पैसा बनाइरहेछ नि त होइन।
बनाइरहेको छ, हो,
पैसा बनाइरहेछ भने त प्रफिटेबल बिजनेसै भएर पैसा बनाइरहेछ। अब यो पैसा पनि बनिरहेछ होइन, तर जुन मार्केटको माइन्डसेट हो, माइन्डसेटले गर्दाखेरि लोकल इन्भेस्टर भएन, बाहिरको इन्भेस्टरलाई उतैको मार्केट सफिसियन्ट छ, नियर बाई मार्केट हामीले इन्डियाकै अब 1.5 अर्बको पपुलेसन्समा एयरलाइन्स चलाउनु छोडेर हाम्रो 2-3 करोड पपुलेसनमा आउने कुरा त भएन होइन।
भएन, हो,
त्यो चाहिँ हाम्रो लागि मेन च्यालेन्जेस हो होइन। र एयरपोर्ट जुन भैरव एयरपोर्ट अथवा पोखरा एयरपोर्ट हामीले जुन अहिले सर्भिस युज गरिरहेछौँ होइन, त्यो लेभलको एयरपोर्ट त अब भोलि इन्टरनेसनल चलेन भने पनि डोमेस्टिक हामीलाई पनि त चाहियो नि होइन। हामी जहिले पनि पुरानै एयरपोर्ट युज गर्नुपर्छ, छोटो रनवे भएकै एयरपोर्ट युज गर्नुपर्छ भन्ने त भएन होइन। त्यसमा अब सर्टन अब फेरि म्याथ अलिकति यसको लोन यति छ, ब्याज यति छ भन्ने होला होइन। तर नेपाली जनताले पनि त्यो लेभलको इन्फ्रास्ट्रक्चर त डिजर्भ गर्छ।
गर्छ, सही कुरो। भनेको जस्तो तपाईँले भनिरहेको कुरा चाहिँ हाम्रो नेसनल चाहिँ फ्लाइट क्यारियरलाई अलिकति स्ट्रेन्थन गर्ने कुरा त भइहाल्यो। हाम्रो बोटल नेक चाहिँ जस्तो त्यो प्यासेन्जर आउनका लागि हामीसँग भएको एयरफेयरको भाडाको महँगो लगायतको कुरा छ नि, त्यहाँ चाहिँ हाम्रो पोलिसी लेभलमा गभर्मेन्टले गर्न सक्ने चिजहरू चाहिँ के हुन सक्छन्?
गभर्मेन्टले गर्न सक्ने चिज धेरै नै छ। सो सबभन्दा फर्स्टमा त नेसनल क्यारियर अथवा लोकल क्यारियरलाई स्ट्रेन्थन गर्नु पर्यो। त्यो भयो भने फेयर अटोमेटिकली ब्यालेन्स हुन्छ होइन।
ओके।
हजुरले भन्ने जस्तो कार्टेलिङ भन्ने जस्तो होइन, कुनै एउटा सेक्टरमा एउटा मात्रै एयरलाइन्सको होइन दुईवटा तिनवटा चारवटा फ्लाइट छ भन्यो भने उसले त आफूलाई जति मन लाग्छ त्यति फेयर लिन्छ नि त होइन।
हो हो,
यहाँभन्दा माथि लिनु नपाउने भन्ने कहीँ केही नियम छैन होइन।
छैन, हो।
डिमान्ड एन्ड सप्लाईको बेस भन्ने हो। सप्लाई घटाइदियो भने डिमान्ड एज it is हुँदाखेरि पनि बाध्यता छ धेरै तिर्नलाई होइन। एकजना लेबर भिजामा दुबई जाने मान्छेलाई होइन 70,000 तिर्न रहर त छैन नि त होइन, त्यो त बाध्यता हो होइन।
सही कुरा।
अब त्यसलाई काउन्टर गर्ने के हो त भन्दाखेरि हामीसित भएको डोमेस्टिक क्यारियर कुनै भएको भए त त्यसलाई त यहाँको गभर्मेन्टले होइन नियमन गर्न सक्थ्यो, रिक्वेस्ट गर्न सक्थ्यो होइन, ब्यालेन्स गर्न सक्थ्यो। त्यो हिसाबले चाहिँ हामीले नेसनल क्यारियर कुनै न कुनै रूपमा प्राइभेट होस् पब्लिक होस् त्यसलाई खासै आजको दिनमा मतलब छैन। नेपाल एयरलाइन्सै हुनुपर्छ भन्ने छैन, इन्डियामा पनि छैन नि त नेसनल क्यारियरै भनेर होइन।
सही हो हो,
तर विथिन अ कन्ट्री भएको अफिस भएको अथवा कम्पनी एउटा चाहिँ स्ट्रङ कम्पनी चाहियो जसले चाहिँ यो जुन इन्टरनेसनल मुभमेन्ट छ यसलाई ब्यालेन्स गर्न सकोस्। आजको दिनकै डेटा हेर्ने हो भने हामीले इन्टरनेसनल प्यासेन्जर्सलाई 15 देखि 20% जस्तो प्यासेन्जर्सलाई पनि सर्भिस दिइरहेको छैन। हामीसित भएको नेपाल एयरलाइन्स अथवा हिमालयन एयरलाइन्सको फिगर र टोटल इन्टरनेसनल प्यासेन्जर हेर्ने हो भने मुस्किलले 20% होला।
हेर्ने हो भने
भनेपछि त 80% त अरूले गरिरहेछ होइन, र उनीहरूको आफ्नै इच्छा अनुसारले गरिरहेछ, जुन चाहिँ नेपालको कन्ट्रोलमा चाहिँ छैन।
रेस्ट अफ अरूले गरिरहेछ।